नमस्कार, कार्यक्रम समसामयिक वार्तामा स्वागत छ। म महाप्रसाद लामिछाने। नेपाल भ्रमण वर्षलाई नेपाल सरकारले एउटा महत्त्वाकांक्षी योजनाको रूपमा अगाडि सारेको छ र पर्यटन दशकको रूपमा मनाउने योजना पनि ल्याइएको छ। निजी क्षेत्रले यो नेपाल भ्रमण वर्षलाई कसरी सफल पार्न सक्छ, कसरी योगदान गर्न सक्छ, रोजगारी सिर्जनाको लागि के योगदान दिन सक्छ निजी क्षेत्रले र सरकारले निजी क्षेत्रसँग मिलेर कसरी काम अगाडि बढाउनुपर्छ, यस विषयमा आफ्ना भनाइ राख्नको लागि आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकाल हाम्रो सामु हुनुहुन्छ। रोजगारदाता परिषदको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ इन्डोनेसियाका लागि नेपालको अवैतनिक महावाणिज्य दूत पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद महाप्रसादजी।
तपाईँको विविध परिचय मैले दिइसकेको छु। एउटा सफल व्यवसायीको रूपमा तपाईँ अगाडि आउनुभएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष समेत हुनुहुन्छ र अहिले सरकारले नेपाल भ्रमण वर्ष 2020लाई एउटा अभियानको रूपमा अगाडि बढाउँदाखेरि निजी क्षेत्रले कसरी यसमा योगदान गर्न सक्छ, यहाँबाट हामी कार्यक्रम सुरु।
हस्, धन्यवाद महाप्रसादजी। नेपाल सरकारले जुन यो 2020लाई जुन नेपाल भ्रमण वर्ष भनेर चाहिँ आयोजना गरेको छ, वास्तवमा चाहिँ निजी क्षेत्रको तर्फबाट यो चाहिँ एकदमै एक्टिभ हिसाबले चाहिँ सपोर्ट चाहिँ गरिराखेको चाहिँ छ भनेर म यहाँ भन्न चाहिँ चाहन्छु। उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट चाहिँ आज छाता सङ्गठनको उपाध्यक्षको हैसियतले इन्टायर बिजनेस सेक्टरहरूले यो नेपाल भ्रमण वर्षलाई एउटा चाहिँ सफल बनाउनु पर्छ भनेर चाहिँ लागेको चाहिँ छ। म यहाँ चाहिँ के भन्न चाहिँ चाहन्छु भने जुन नेपाल सरकारले भिजिट नेपाल 2020मा जुन 20 लाख पर्यटकहरू भित्राउने भनेर जुन एउटा चाहिँ महत्त्वकाङ्क्षी भन्नाले चाहिँ जुन एउटा योजना अगाडि सारेको छ, वास्तवमा अहिले सरसर्ती चाहिँ हेर्दा जस्तो अहिलेको चाहिँ डाटालाई चाहिँ हेर्दा करिब 40-45% जति एडिसनल चाहिँ भन्नाले टुरिस्टहरू भित्राउनु पर्ने चाहिँ देखिन्छ। मलाई लाग्छ यो चाहिँ पार्टिकुलर यो वर्षको लागि भन्दा पनि जुन एउटा नेपाल प्रमोसनको लागि जुन यो भिजिट नेपाल 2020 एकदमै महत्त्वपूर्ण छ। मलाई लाग्छ सबै सेक्टरले यसलाई चाहिँ सपोर्ट पनि गरेको छ। र म चाहिँ के भन्न चाहिँ चाहन्छु भने वास्तवमा यो भिजिट नेपाल 2020 को चाहिँ जुन एउटा पर्यटन वर्षको रूपमा चाहिँ घोषणा गरे तापनि अथवा यो जुन यो वर्षलाई जो एउटा टार्गेट गरेर सुरु गरिसकेपछि तापनि यसलाई चाहिँ वास्तवमा आउँदो दिनमा जुन नेपालको चाहिँ पर्यटन क्षेत्रको चाहिँ विकासको लागि यो जुन घोषणा निकै नै महत्त्वपूर्ण चाहिँ छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। वास्तवमा यसको लागि वास्तवमा सबै क्षेत्रबाट यसलाई चाहिँ सपोर्ट गर्नुपर्नेछ। मलाई यहाँ चाहिँ भनौँ जस्तो चाहिँ नेपाल आउने चाहिँ पर्यटकहरूलाई गर्ने चाहिँ हरेक भन्नाले यो जुन सम्बन्धित पक्षहरू जस्तो चाहिँ नेपाल आइसकेको पर्यटकलाई जस्तो चाहिँ पहिलो चाहिँ भनौँ न पहिलो उनीहरू नेपाल इन्ट्री गर्ने जस्तो इमिग्रेसनको चाहिँ कुरा भनौँ, हाम्रो चाहिँ इन्टरनेसनल एयरपोर्टमा चाहिँ आउने चाहिँ कुराहरू चाहिँ छ, जस्तो त्यहाँदेखि नै वास्तवमा त्यो पर्यटकहरूलाई भन्नाले एउटा चाहिँ राम्रो चाहिँ भन्नाले एउटा स्वागत चाहिँ गर्नु पर्यो।
स्वागत, आतिथ्यता,
जस्तो इमिग्रेसन चाहिँ बाट चाहिँ क्रस गरिसकेपछि सपोज हाम्रो तपाईँको ट्रान्सपोर्टको कुराहरू चाहिँ भनौँ न ट्याक्सीको चाहिँ कुराहरू चाहिँ भनौँ, त्यसै गरेर आइसकेपछि जस्तो होटल राम्रो चाहिँ होटलमा चाहिँ बस्ने चाहिँ कुराहरू भनौँ, होटलमा बस्दाखेरि होटलको जुन एउटा आतिथ्यता चाहिँ जुन एउटा चाहिँ एकदमै राम्रो चाहिँ हिसाबले गर्नेदेखि लिएर त्यहाँको चाहिँ पूर्वाधारहरू भन्नाले एकदम राम्रो चाहिँ हुन पर्यो।
व्यवस्थित ट्याक्सीहरू।
त्यसै गरेर जस्तो काठमाडौँमा आइसकेपछि जस्तो काठमाडौँ बाहिर जाने जुन टुरिस्ट डेस्टिनेसनको चाहिँ कुरा गर्दाखेरि वास्तवमा त्यस्तो किसिमको चाहिँ पूर्वाधारहरू पनि त्यही अनुसारको चाहिँ डेभलप चाहिँ गर्नु पर्यो।
अब सरकारले मात्रै सबै कुरा गर्ने पनि होइन, सरकारले त एउटा मध्यस्थताकर्ताको रूपमा र एउटा सहजकर्ताको रूपमा काम गर्ने हो। वास्तवमा ती टुरिस्टहरूलाई स्वागत गर्ने, आतिथ्यता दिने र लाने ओसार्ने भनौँ न यो भ्रमण गराउने त निजी क्षेत्र यहाँहरू जस्तै क्षेत्र हो। अहिले निजी क्षेत्र यो भ्रमण वर्षलाई कतिको तयार छ, कतिको उत्साहित छ, छोटोमा भनिदिनु।
वास्तवमा यहाँले चाहिँ एकदम सही कुरा चाहिँ गर्नुभयो। सरकारले वास्तवमा पोलिसीहरू चाहिँ निर्माण गर्ने हो, रियल एक्टर र चाहिँ एक्सनमा जाने भनेको प्राइभेट सेक्टर नै चाहिँ हो। जस्तो यहाँलाई चाहिँ भनौँ, चाहे होटल सञ्चालन होटल बनाउने चाहिँ कुराहरू चाहिँ भनौँ, चाहे भन्नाले चाहिँ एउटा टुरिस्ट डेस्टिनेसनहरू चाहिँ बनाउने चाहिँ कुराहरू चाहिँ भनौँ, भन्नाले जुन पूर्वाधारहरू चाहिँ बनाउने चाहिँ कुराहरू चाहिँ भनौँ, वास्तवमा त्यसमा मलाई चाहिँ के लाग्छ भने सरकारले चाहिँ पोलिसी चाहिँ बनाइदिनु पर्यो र चाहिँ सरकारले एउटा चाहिँ बेसिक चाहिँ पूर्वाधारको लागि चाहिँ वास्तवमा चाहिँ सरकारले चाहिँ बनाउनु पर्ने, सपोर्ट गर्नुपर्ने हुन्छ। त्यो बाहेक त डेफिनेटली भन्नाले जस्तो होटल बनाउने कुराहरू, रिसोर्ट बनाउने कुराहरू, चाहे अरू चाहिँ केबल कार बनाउने कुराहरू, यातायातको सञ्चालन गर्ने कुराहरूको कुनै पनि चाहिँ भन्नाले चाहिँ जुन एउटा चाहिँ पर्यटकसँग चाहिँ जुन रिलेटेड चाहिँ चिजहरू रियलमा चाहिँ भन्ने हो भने प्राइभेट क्षेत्र नै भन्नाले त्यसमा चाहिँ अग्रसर चाहिँ हुनुपर्छ।
यातायातै सञ्चालन
मलाई लाग्छ अहिले जुन यहाँले हेर्नुभयो भने वास्तवमा नेपालमा चाहिँ होटलहरूको चाहिँ भन्नाले जुन बढ्ने क्रम पनि त्यत्तिकै बढेको चाहिँ छ, लगानी चाहिँ ठुलो ठुलो चाहिँ छ।
लगानी ठुलो छ,
जस्तो अब अहिले हाम्रो चाहिँ इन्टरनेसनल एयरपोर्टहरू पनि जस्तो पोखरामा लुम्बिनीमा बनेको छ, जुन एउटा सरकारले चाहिँ बनाउने चाहिँ ऊ चाहिँ गरेको छ। र कतिपय चिजहरू वास्तवमा चाहिँ कतिपय चिजहरू एउटा निजी क्षेत्रले मात्र चाहिँ गर्न खोजेर पनि गर्न सम्भावना चाहिँ छैन। जस्तो म यहाँलाई चाहिँ भनौँ, कुनै एउटा चाहिँ जस्तो अब अलिकति राम्रो ठाउँमा चाहिँ सपोर्ट रिसोर्ट बनाउनु चाहिँ पर्यो, राम्रो ठाउँमा चाहिँ भन्नाले एउटा पर्यटकीय एउटा एकीकृत गन्तव्य चाहिँ बनाउनु पर्यो भने त्यसको लागि चाहिने चाहिँ पूर्वाधार जस्तो बाटोको चाहिँ कुराहरू भनौँ, बिजुलीको कुराहरू भनौँ, पानीको कुराहरू चाहिँ भनौँ, त्यो मात्र नभएर जस्तो चाहिँ अहिले हेर्नुभयो भने कतिपय चाहिँ नेपालको चाहिँ साँच्चै हामीले चाहिँ बिक्री गर्न चाहिँ सक्ने जुन पर्यटकीय स्थलहरू चाहिँ छ, त्यस्तो ठाउँमा वास्तवमा चाहिँ निजी क्षेत्रले चाहेर पनि वास्तवमा त्यस्तो किसिमको चाहिँ पूर्वाधार चाहिँ बनाउन चाहिँ सकेको अवस्था चाहिँ छैन। यसको मतलब चाहिँ हाम्रो चाहिँ जुन एउटा चाहिँ ट्रेडिसनल हिसाबको चाहिँ जस्तो अब कुराहरू चाहिँ छ, जस्तो यहाँलाई चाहिँ भनौँ न यो संरक्षण क्षेत्रमा चाहिँ भन्नाले अलि राम्रो राम्रो जस्तो हिमालको चाहिँ ठ्याक चाहिँ गराउने चाहिँ चिजहरू त्यस्तो ठाउँमा वास्तवमा अलिकति प्राइभेट सेक्टरलाई अलि इन्करेज हुने हिसाबको चाहिँ यदि पोलिसीहरू चाहिँ हुन सक्यो भने डेफिनेटली प्राइभेट सेक्टर चाहिँ यसमा एकदम उत्साहित छ। मलाई लाग्छ नेपालको एउटा आर्थिक समृद्धिको लागि टुरिस्ट चाहिँ वास्तवमा यो टुरिज्म चाहिँ एकदमै राम्रो छ। हामी चाहिँ जस्तो चाहे हिन्दू धर्मको चाहिँ हिसाबले भनौँ, चाहे बुद्ध धर्मको हिसाबले भनौँ, चाहे हाम्रो चाहिँ हिमाल एभरेस्टको चाहिँ हिसाबले भनौँ, वास्तवमा हरेक हिसाबले नेपाल चाहिँ सुन्दर छ।
सुन्दर छ नेपाल।
वास्तवमा यसलाई चाहिँ निजी क्षेत्रले वास्तवमा चाहिँ एकदम एक्टिभ चाहिँ हिसाबले अगाडि बढाउन चाहिँ खोजेको छ, लागि पनि राखेको छ। अब सरकारको चाहिँ तर्फबाट पनि त्यही अनुसारको चाहिँ पोलिसी चाहिँ हुन सक्यो भने डेफिनेटली एकदमै छोटो समयमा नेपालको टुरिज्म जुन एउटा ठुलो सङ्ख्यामा जुन अहिले 20 लाख चाहिँ राखिएको छ, यो नम्बरलाई धेरै बढाउन चाहिँ सकिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
अब यहाँ रोजगारदाता परिषदको अध्यक्ष पनि हुनुहुन्छ। टुरिज्मले रोजगारी सिर्जना गर्नको लागि योगदान गर्दछ भन्ने कुरामा त यो फ्याक्ट भइहाल्यो, भनिरहनु परेन। नेपालमा चाहिँ अलिकति सम्भावना कस्तो देख्नुहुन्छ रोजगारी सिर्जना,
वास्तवमा टुरिज्म भनेको यस्तो चिज हो, हेर्नुहोस् होइन, यो टुरिज्मले वास्तवमा हरेक सेक्टरलाई चाहिँ समेटेको छ। जस्तो तपाईँ भन्नुहोस्, अब नेपाल चाहिँ टुरिस्ट आयो, जस्तो होटल व्यवसायी, रेस्टुरेन्ट व्यवसायी, ट्याक्सी
उत्पादन,
उत्पादन, जस्तो कृषि उत्पादन, तरकारीदेखि लिएर फलफुलदेखि लिएर वास्तवमा गाइडदेखि लिएर इन्टायर भन्नाले यो इकोनोमीलाई चाहिँ एउटा चाहिँ भाइब्रेट चाहिँ बनाउने चाहिँ सेक्टर हो।
गाइडदेखि लिएर
त्यसले गर्दाखेरि यो टुरिज्मको चाहिँ लाई विकास गर्न चाहिँ सकियो भने वास्तवमा ओभरअल चाहिँ इकोनोमीको चाहिँ भन्नाले चाहिँ एउटा विकास चाहिँ हुन्छ। यसले
3% योगदानबाट 10% पुर्याउने जुन भनिएको छ, 7% बढाउने जिडिपीमा, त्यो पनि सम्भव छ।
एकदमै सम्भव छ। र यो एउटा यस्तो क्षेत्र हो, यो चाहिँ कतिपय व्यावसायिक चाहिँ सेक्टरहरू जस्तो व्यवसाय चाहिँ सुरु गरेर एउटा लङ टर्ममा मात्र रिटर्न चाहिँ दिने चाहिँ किसिमको चाहिँ ऊ चाहिँ हुन्छ। तर यो टुरिज्म चाहिँ यस्तो सेक्टर हो, तपाईँको टुरिज्म चाहिँ बढ्दा साथ इमिडिएट चाहिँ त्यसको चाहिँ मल्टिपल चाहिँ बेनिफिट चाहिँ तुरुन्तै लिन सक्ने चाहिँ हुन्छ।
मल्टिपल बेनिफिट,
त्यसले गर्दाखेरि नेपालमा यो जुन पर्यटन क्षेत्रको विकासको लागि जुन एउटा चाहिँ यो निजी क्षेत्रलाई चाहिँ इन्करेज गर्ने चाहिँ जुन एउटा नियम कानुनहरू वास्तवमा चाहिँ अझ सरकारको तर्फबाट यसलाई चाहिँ अझ सहजीकरण चाहिँ गर्यो भने एकदमै छोटो समयमा नेपालको चाहिँ पर्यटन क्षेत्रको ठुलो विकास गर्न चाहिँ सकिन्छ। यसले चाहिँ साँच्चै नेपालले चाहेको जुन आर्थिक समृद्धिको चाहिँ कुराहरू छ, यो तुरुन्तै रिजल्ट चाहिँ निकाल्छ।
गभर्मेन्ट पनि स्टेबल छ होइन,
स्टेबल गभर्मेन्ट छ, दुई
लगभग
तिहाईको चाहिँ भन्नाले जुन एउटा सरकार चाहिँ छ।
सरकार
जस्तो अर्को एउटा कुरा भनौँ म यहाँलाई, वास्तवमा अहिले जुन यो नयाँ संरचना अनुसार जुन नेपालको जुन यो राजनीतिक संरचना अनुसार चाहिँ प्रदेश, नगरपालिका, गाउँपालिकाहरूको चाहिँ छ, वास्तवमा चाहिँ हरेक प्रदेशको हरेक गाउँपालिका नगरपालिकाले वास्तवमा इन्भेस्टमेन्ट चाहिँ भित्राउनलाई वास्तवमा कम्पिटिसन गरेकै अवस्था चाहिँ छ, एकदम राम्रो छ।
राम्रो छ।
तर यसलाई चाहिँ पोलिसीले पनि चाहिँ सपोर्ट गर्यो भने एकदमै छोटो समयमा चाहिँ यो टुरिज्मको चाहिँ एकदमै राम्रो विकास गर्न सकिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
हाम्रो सामु हुनुहुन्छ चन्द्रप्रसाद ढकाल, आइएमई ग्रुपका अध्यक्ष, ग्लोबल आइएमई ब्याङ्कको अध्यक्ष र सबभन्दा ठुलो ब्याङ्कको पनि अध्यक्ष। अब सबभन्दा ठुलो ब्याङ्क मर्ज गर्दा गर्दै ग्लोबल आइएमई ब्याङ्क भयो, जसको तपाईँ अध्यक्ष हुनुहुन्छ। यो ब्याङ्क सबभन्दा ठुलो हुन रोजगारी धेरै दिएर हो कि निक्षेप धेरै भएर हो कि शाखा धेरै भएर हो कि कसरी ठुलो ब्याङ्क बन्छ?
होइन, वास्तवमा ग्लोबल आइएमई ब्याङ्क यहाँले चाहिँ एउटा समय सापेक्ष प्रसङ्ग पनि उठाउनु भयो। मलाई के लाग्छ भने नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले र नेपाल सरकारको बजेटले वास्तवमा जुन एउटा चाहिँ नयाँ पोलिसीहरू यो ब्याङ्किङ सेक्टरमा पोलिसीहरू चाहिँ ल्याउने गरेको छ, वास्तवमा त्यो पोलिसीलाई ग्लोबल आइएमई ब्याङ्कले सुरुदेखि नै चाहे तपाईँको चाहिँ क्यापिटल बढाउने चाहिँ कुराहरू भनौँ, चाहे तपाईँको यो जुन क्रस होल्डिङको कुराहरू चाहिँ भनौँ, चाहे अहिलेको बिग मर्जरको कुराहरू चाहिँ भनौँ, वास्तवमा यो पोलिसी जुन सेन्ट्रल ब्याङ्कले र नेपाल सरकारले जुन चाहिँ ल्यायो अथवा अहिलेको यो बजेटले जुन एउटा ब्याङ्कको चाहिँ बिग मर्जरको चाहिँ कुराहरू चाहिँ ल्यायो, वास्तवमा त्यसरी आउने चाहिँ हरेक पोलिसीलाई ग्लोबल आइएमईले पहिलो पटक चाहिँ भन्नाले यसलाई चाहिँ वास्तवमा चाहिँ फलो गर्दै भन्नाले चाहिँ हामीले चाहिँ एउटा चाहिँ कर्तव्य मात्रै चाहिँ पुरा गरेका हौँ।
फलो गर्दै
यो कर्तव्य चाहिँ पुरा गर्ने क्रममा वास्तवमा हामी नेपालको चाहिँ भन्नाले अब ठुलो ब्याङ्कको रूपमा पनि हामी अब अहिलेलाई चाहिँ आएको छौँ।
अहिलेलाई
अब
फेरि मर्ज गरेर अझ योभन्दा ठुलो बन्ने इमिडिएट योजना केही छ?
अहिले चाहिँ वास्तवमा हामी अब चाहिँ मर्ज गर्ने भन्दा पनि हाम्रो यो मर्जर भइसकेको चिजलाई हामी अलिकति कसरी कन्सोलिडेट चाहिँ स्टेबल चाहिँ गराउने चाहिँ हिसाबमा चाहिँ छौँ।
स्टेबल गराइदिनु पर्यो,
अहिले तुरुन्तै अरू मर्जरमा जाने छैन, हामी यसैलाई नै अलि स्ट्रङ कन्सोलिडेट चाहिँ गर्ने हिसाबमा छौँ।
कन्सोलिडेट।
अब आउने दिनमा जस्तो नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ल्याउने चाहिँ पोलिसीहरूमा डेफिनेटली हामी चाहिँ भन्नाले त्यसमा चाहिँ हामी अहिले जस्तै भन्नाले हाम्रो पोलिसीहरूको कार्यान्वयनमा हामी चाहिँ अगाडि नै बढ्छौँ भन्ने कुरा म राख्न चाहन्छु।
चन्द्रप्रसाद ढकालले हात हालेको हरेक चिज सफल हुन्छ भन्ने एउटा आम जनमानसमा परिसक्यो। तपाईँले चन्द्रगिरी केबल कार सुरु गर्नुभयो, सफल छ। बिमा सुरु गर्नुभयो, सफल छ। अटोमोबाइल्समा हात हाल्नुभयो, सफल छ। ब्याङ्क त छँदैछ अलरेडी। मनी एक्सप्रेस आइएमई जुन त्यो तपाईँको त्यहीँबाट चलेको यो कम्पनी अहिलेसम्म यहाँ आइरहेकै छ। भनेपछि सफलताको मुख्य कडी के मान्नुहुन्छ? केले त्यो मान्छेलाई सफल बनाउँछ? यहाँनिर अलिकति छोटो
हस्, धन्यवाद। यहाँले भने जस्तो मैले आफूलाई त्यस्तो सफल त आफूलाई चाहिँ लाग्दैन, तर एउटा चाहिँ के छ भने मैले कुनै पनि काम गर्दाखेरि मैले चाहिँ एकदम अनेस्टली इमान्दार हिसाबले लागिरहने हिसाबले मैले चाहिँ काम गर्छु र त्यो काम गर्दाखेरि मैले तिनवटा चिजहरूलाई मैले चाहिँ प्रायोरिटी चाहिँ दिने गरेको छु। नम्बर 1, त्यो मैले गर्ने कामले चाहिँ आम पब्लिकले चाहिँ भन्नाले चाहिँ फाइदा पाउनुपर्छ, नम्बर 1। नम्बर 2, मैले गर्ने चाहिँ कामले सरकारको पोलिसीलाई र सरकारले ल्याउन खोजेको जुन एउटा
कार्यक्रम।
गभर्मेन्टको कार्यक्रम छ त्यसलाई चाहिँ सपोर्ट गर्ने हुनुपर्छ, त्यो मैले गर्न खोजेको काम हुनु पर्यो।
पब्लिक गभर्मेन्ट साथमा हुन्छ तपाईँको,
र नम्बर 3, त्यो चाहिँ व्यावसायिक पनि हुनुपर्छ। त्यो व्यावसायिक चाहिँ यदि चाहिँ भएन भने त्यो चाहिँ लङ टर्म सस्टेन पनि गर्दैन। त्यसले गर्दाखेरि नम्बर 1, आम पब्लिकले चाहिँ फाइदा हुने काम गर्नु पर्यो। नम्बर 2, त्यसले चाहिँ गभर्मेन्टको चाहिँ कार्यक्रमलाई चाहिँ सपोर्ट गर्नु पर्यो।
कन्ट्राडिक्ट गर्नु भएन गभर्मेन्टसँग।
र नम्बर 3, यो व्यावसायिक पनि चाहिँ हुनु पर्यो। अब यो तिनवटा चिजलाई त्यो मेरो मन्त्रै हो भनौँ, अथवा यसलाई चाहिँ मैले यसलाई चाहिँ पहिलो प्रायोरिटी दिएर मैले चाहिँ काम चाहिँ गर्ने गरेको छु।
यो मन्त्रै हो तपाईँको।
मलाई लाग्छ यो सबै चिजहरूको चाहिँ कम्बिनेसन चाहिँ हुँदाखेरि नेचुरल्ली भन्नाले कुनै पनि काममा चाहिँ अगाडि बढाउँदाखेरि त्यो चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो।
अब भ्रमण वर्ष भनेपछि आन्तरिक पर्यटनको पनि कुरा आउँछ। यहाँले चन्द्रगिरीमा केबल कार सफलतापूर्वक चाहिँ सञ्चालन गरेपछि त्यहाँ एउटा रिसोर्ट पनि बनाउनु भयो। आम जनमानसलाई रोजगारी सिर्जना गराइराख्नु भएको छ। अलिकति त्यो रिसोर्टहरू चाहिँ अलिकति महँगो हुन्छ भन्ने गुनासो छ। केबल कार पनि महँगो भन्ने, तर पछि तपाईँहरूले घटाइ पनि दिनुभयो, आखिर त्यो चाहिँ नि समाधान भएरै गयो। त्यो रिसोर्टहरू अलिक सस्तो बनाउने, आम पब्लिकहरूलाई नेपालीहरूलाई चाहिँ जहाँ पनि जान सक्ने डेस्टिनेसनहरू क्रिएट गर्न सक्ने के समस्या हो? यहाँ
हस्, धन्यवाद। वास्तवमा यहाँले जुन महँगो छ भनेर चाहिँ भन्नुभयो, वास्तवमा होइन, वास्तवमा यहाँहरूले चाहिँ हेर्नुभयो भने हाम्रो चन्द्रगिरी हिल्स लिमिटेड अन्तर्गत चाहिँ जुन केबल कार चाहिँ छ, माथि हाम्रो चाहिँ त्यो एउटा फन पार्क चाहिँ छ, अनि सँगसँगै चाहिँ रिसोर्ट पनि छ।
सुनिन्छ हामीले,
वास्तवमा त्यो रिसोर्ट चाहिँ तपाईँले हेर्नुभयो भने हाम्रो लग्जरी 5 स्टार होटलको चाहिँ क्याटेगोरीको चाहिँ हामीले चाहिँ त्यो अनुसारको चाहिँ फेसिलिटीहरू हामीले चाहिँ बनाएको छौँ। त्यो हिसाबले चाहिँ डेफिनेटली अब त्यो धेरै खर्च गरेर सायद तपाईँ जानुभएको छ कि छैन, त्यहाँ गएर हेर्नुभयो भने वास्तवमा हामीले कुनै पनि चिजमा हामीले चाहिँ कम्प्रोमाइज गरेको चाहिँ छैनौँ।
खर्च पनि गरियो,
कसरी हुन्छ राम्रो चाहिँ बनाउने भनेको छौँ। अब यहाँलाई चाहिँ भनौँ, वास्तवमा त्यो रिसोर्टमा त्यो राम्रो चाहिँ बनाएकै कारणबाट केही महिना पहिला जस्तो चाइनाको चाहिँ परराष्ट्र मन्त्री चाहिँ जानुभयो, 3-4 घन्टा त्यहाँ बिताउनु भयो। त्यसै गरेर चाहिँ बङ्गलादेशको चाहिँ राष्ट्रपति जाने प्रोग्राम भएको थियो, लास्ट मिनटमा उहाँको चाहिँ स्वास्थ्यको कारणबाट चाहिँ भनेर चाहिँ जान सक्नु भएन। वास्तवमा त्यहाँ धेरै भन्नाले विदेशी भिभिआइपीहरू वास्तवमा चाहिँ त्यहाँ जाने गरेको छ र हाम्रो त्यही स्तरको चाहिँ वास्तवमा त्यो रिसोर्ट चाहिँ त्यो हिसाबले हामीले चाहिँ बनाएको छौँ। जहाँसम्म यहाँले अरू चिजहरू आम नेपालीले चाहिँ एउटा चाहिँ को चाहिँ आम नेपालीले सजिलै चाहिँ केबल कार चढ्न सक्ने, त्यहाँ गएर चाहिँ सजिलै खाजा खान सक्ने, सजिलै चाहिँ घुम्न सक्ने अथवा भन्नाले ऊ चाहिँ गराउने चाहिँ हिसाबको छ।
एक्सेस हुनु पर्यो भन्ने
यहाँले भनेको चाहिँ हिसाबमा वास्तवमा एकदमै रिजनेबल हिसाबमा जुन चाहिँ मान्छे त्यहाँ नगएको मान्छेहरूलाई त यो कतै भन्नाले चाहिँ धेरै खर्चिलो छ कि के धेरै महँगो छ कि पनि भन्ने ऊ चाहिँ हो। तर रियालिटीमा त्यो चाहिँ त्यो जुन त्यहाँको जुन सर्भिसहरू हामीहरूले चाहिँ दिएको छौँ त्यो चाहिँ एकदमै नोमिनल चाहिँ उसमा चाहिँ गरेको छौँ। मैले यहाँ भन्नुपर्छ वास्तवमा नेपाल सरकारको भिभिआइपी भएर आउने हरेक गेस्टहरू अहिले चाहिँ वास्तवमा चन्द्रगिरी हिल्सको चाहिँ गेस्ट हुने गरेको छ र हरेक नेपालीहरू चाहे एनआरएन भनौँ चाहे काठमाडौँ बाहिरबाट आउने नेपालीहरू भनौँ, वास्तवमा उहाँहरू चाहिँ काठमाडौँ आएपछि एक दिन चन्द्रगिरी जानुपर्छ भन्ने चाहिँ हिसाबको त्यो एउटा ओभरअल नेपाल आउने हरेक मान्छे, काठमाडौँ आउने चाहिँ हरेक मान्छे त्यो चन्द्रगिरी हिल्समा जानुपर्छ भन्ने किसिमको एउटा चाहिँ सन्देश चाहिँ गएको।
सन्देश गएको छ। अब थोरै समय बाँकी छ। तपाईँको उपाध्यक्षबाट वरिष्ठ उपाध्यक्षमा लड्ने कुरा बागलुङबाट तपाईँले जानकारी गराएको मिडियामा आइसकेको छ। तपाईँ वरिष्ठ उपाध्यक्षको लागि अब हुने एफएनसिसिआईको निर्वाचनमा उम्मेदवार भइसक्नुभयो, घोषणा गरिसक्नुभयो नि त।
होइन, वास्तवमा म चाहिँ धेरै जिल्ला उद्योग वाणिज्य सङ्घको प्रोग्राम होइन, धेरै जिल्ला उद्योग वाणिज्य सङ्घको चाहिँ कार्यक्रमहरूमा अरू पनि धेरै जिल्लाहरूमा मैले जाने गरेको चाहिँ थिएँ र त्यहाँ चाहिँ धेरै जिल्ला उद्योग वाणिज्य सङ्घको साथीहरूले तपाईँ चाहिँ आगामी वरिष्ठ उपाध्यक्षमा आउनुपर्छ भन्ने सजेसन त आइ नै राखेको चाहिँ थियो।
छोटो जवाफ
तर बागलुङमा जुन उद्योग वाणिज्य सङ्घ बागलुङको जुन एउटा चाहिँ महोत्सवको प्रोग्राम थियो, उहाँहरूले फर्मल्ली नै भन्नाले तपाईँ चाहिँ आउने चाहिँ उसको लागि चाहिँ सिनियर भाइस प्रेसिडेन्टको लागि तपाईँ चाहिँ उठ्नुपर्छ भनेर वास्तवमा धेरै केन्द्रीय सदस्यहरू, धेरै जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षहरूको एउटा चाहिँ जुन उपस्थितिमा वास्तवमा उहाँहरूले चाहिँ भन्नाले त्यो घोषणा गर्नुभयो र त्यसलाई चाहिँ मैले चाहिँ सहर्ष चाहिँ स्वीकार चाहिँ गरेको चाहिँ अवस्था चाहिँ हो।
भनिदिनु भयो, हुन्छ भन्नु। अब अन्तिममा एउटा इन्डोनेसियाको पनि प्रसङ्ग उठाउँ। इन्डोनेसियाको इकोनोमी पहिला त्यति राम्रो थिएन, सुहार्तोको पतनताका त्यहाँ एक प्रकारको आर्थिक टाट पल्टिने अवस्था समेत आइसकेको थियो र विश्व ब्याङ्कले त्यसलाई सहयोग गरेको कुराहरू आएको थियो। अब तपाईँ महावाणिज्य दूत हुनुहुन्छ त्यहाँको अवैतनिक, इन्डोनेसियासँग नेपालको के बिजनेस हुनसक्छ? दुई तीन वाक्यमा जवाब।
वास्तवमा नेपालले अहिले जुन म चाहिँ इन्डोनेसियन अनररी कन्सलको चाहिँ हिसाबले कुरा गर्दाखेरि जस्तो नेपालमा इम्पोर्टको मात्रै चाहिँ भन्नाले चाहिँ आइटमहरू छ, जस्तो यहाँले चाहिँ हेर्नुभयो भने जस्तो पाम ओइल भनौँ अथवा खाने चिजहरू चाहिँ भनौँ, रबरको चाहिँ भन्नाले चाहिँ आइटम, कपडाहरू, रबरको चाहिँ चिजहरू, जस्तो नेपाली सेनाले जहाज पनि ल्यायो, त्यसै गरेर जस्तो नेपालको चाहिँ नोटहरू पनि त्यहाँ प्रिन्ट हुने गरेको छ।
कपडाहरू, नेपाली सेनाले त जहाज पनि किन्यो,
वास्तवमा एक्सपोर्टको हिसाबले त्यति धेरै चाहिँ छैन, तर अब हामीहरूको नेपालको हिसाबमा वास्तवमा इन्डोनेसियाबाट चाहिँ नेपालमा आउने टुरिस्टहरू पनि निकै बढेको चाहिँ अवस्था छ। हामीले चाहिँ प्रमोट चाहिँ गर्न सक्ने, वास्तवमा टुरिज्ममा हामीले चाहिँ प्रमोट चाहिँ गर्न सक्छौँ। वास्तवमा बाली यस्तो ठाउँ हो, वास्तवमा संसारको धेरै टुरिस्टहरू त्यहाँ आउँछन्।
हिन्दू बाहुल रहेछ फेरि
हिन्दूको चाहिँ ऊ चाहिँ छ बाली, हिन्दू धर्म चाहिँ लाई चाहिँ भन्नाले त्यहाँ अवलम्बन चाहिँ गरेको छ। प्रत्येक घरमा चाहिँ तपाईँको मठहरू चाहिँ राखेको छ। त्यसले गर्दाखेरि नेपालको जुन टुरिज्ममा चाहिँ इन्डोनेसियाबाट चाहिँ आउने चाहिँ टुरिस्टहरू चाहिँ भित्राउन चाहिँ सकिन्छ, धेरै बढ्न सक्छ।
बढ्न सक्छ।
त्यो चाहिँ त्यसले गर्दाखेरि अब त्यसको लागि जुन एउटा इन्डोनेसियाले जस्तो टुरिज्ममा जुन हिसाबको एउटा प्रायोरिटी दिएको छ, वास्तवमा नेपाल सरकारको चाहिँ तर्फबाट पनि त्यो किसिमको प्रायोरिटी चाहिँ हुन चाहिँ सक्यो भने टुरिज्मको चाहिँ धेरै सम्भावना छ।
अब अन्तिममा एउटा जिज्ञासा भनौँ, नेपालीहरूले विदेशमा लगानी गरिरहेछन्, अहिले विदेश जाने लहर चलिरहेछ, तपाईँ नेपालमै केही गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। नेपालमै एनआरएनलाई लगानी गर्न, नेपालभित्रै नेपाली युवाहरूलाई राख्नको लागि तपाईँ के सुझाव दिन सक्नुहुन्छ यो नेपाल भ्रमण वर्षको सन्दर्भमा? यति दुई वाक्य भनिदिनुहोस्।
होइन, वास्तवमा मलाई चाहिँ के लाग्छ भने नेपालमा धेरै चिजहरू भन्नाले चाहे टुरिज्ममा भन्नुहोस् चाहे कुनै पनि एरियामा इन्भेस्टमेन्ट गर्यो भने वास्तवमा नेपालमा धेरै ठुलो अपर्च्युनिटी छ। जस्तो यहाँको चाहिँ भनौँ न, अब नेपाल चाहिँ वास्तवमा इन्डिया र चाइनाको चाहिँ बिचमा भएको हुनाले वास्तवमा पपुलेसनकै हिसाबले पनि धेरै
बिग इकोनोमिक पावर छन्,
पावरको चाहिँ बिचमा चाहिँ छौँ। त्यो हिसाबमा चाहिँ नेपालमा कुनै पनि काम चाहिँ तपाईँले चाहिँ गर्नुभयो भने त्यसले चाहिँ सफलता चाहिँ मिल्छ भन्ने चाहिँ मलाई लाग्छ र हामी चाहिँ त्यही अनुसार काम पनि गरिराखेको चाहिँ छौँ।
सफलता मिल्छ। अब नयाँ वर्षको शुभकामना यहाँलाई, र तपाईँले जुन भन्नुभएको वरिष्ठ उपाध्यक्षमा पनि तपाईँले अब जानकारी गराउनु भएको छ, उम्मेदवारी बन्ने कुराहरू पनि छन् र तपाईँको व्यवसाय अहिलेसम्म सफल भएको छ र सफल हुँदै जाओस् त्यो शुभकामनासहित आइदिनु भयो व्यस्त समयका बिच, धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद महाप्रसादजी, यहाँले मलाई यो मौका दिनुभयो र यहाँ लगायत यहाँको सम्पूर्ण नेपाल टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण दर्शकहरूलाई चाहिँ म धेरै धेरै आउने वर्ष चाहिँ धेरै राम्रो होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
नेपाल भ्रमण वर्ष 2020 को सन्दर्भमा आइएमई ग्रुपका अध्यक्ष, ग्लोबल आइएमई ब्याङ्कका अध्यक्ष र नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष चन्द्रप्रसाद ढकालसँग हामीले कुराकानी गऱ्यौँ। नेपालमा लगानी गर्न सकिन्छ, नेपालमा समृद्धिका सम्भावना छन् भन्ने आशा उहाँले जगाउनु भएको छ आफ्ना भनाइहरू मार्फत। कार्यक्रम अहिले यहीँ सकिएको छ। आज्ञा चाहन्छौँ। नमस्कार।